सबैमा नमस्कार। हामी आज हाम्रो युट्युब च्यानल घुम्ने किताबको दोस्रो अडियो श्रृङ्खलामा छौँ। खसौली एफएम 91.8 सँगको कोलाबोरेसनमा हामी यसै एफएमको स्टुडियोमा छौँ। आज हामी पुस्तकबारे चर्चा गर्नेछौँ र यहाँको पठन संस्कृतिको विकासबारे। र हामीसँग यस वार्तालापमा अतिथिको रूपमा उपस्थित हुनुभएको छ हिमालय बुक हाउस हिबु हाबुका सञ्चालक एवं पाठक मञ्च बुटवलका सक्रिय सदस्य माधव गौतम। स्वागत छ माधव दाई यहाँलाई।
धन्यवाद कृष्णजी।
तपाईँ पेसाले पुस्तक व्यवसायी हुनुहुन्छ र तपाईँलाई स्वाभाविक यो प्रश्न आउने गर्छ होला सायद आम रूपमा, पुस्तकको कस्तो छ बजार अहिले, के अलि बढी पढिरहेछन् तपाईँका आउने पाठकहरूले अनि यहाँको पठन संस्कृतिको विकास कस्तो भइरहेको छ?
तपाईँले पुस्तक पठन संस्कृतिको कुरा गर्नुभयो। पठन संस्कृति कुरा गर्ने बित्तिकै यो एकदम परम्परादेखि आइरहेको कुराहरू जान्छ र यो कस्तो देखिन्छ भने पहिल्यैदेखि पठन संस्कृतिमा चाहिँ उतार चढाव भएको देखिन्छ। कुनै समयमा चाहिँ पठन संस्कृति अलिकति बढेको देखिन्छ र कुनै समयमा चाहिँ घटेको देखिन्छ। र अहिले पनि तपाईँको देशको सामाजिक, राजनैतिक अथवा यो तपाईँको यो टेक्नोलोजीको परिस्थितिले गर्दाखेरि यो समय चाहिँ मैले चाहिँ अनुभव गरेको र अरूले पनि भन्ने गरेको कुरा के हो भने पठन संस्कृतिमा चाहिँ केही अहिले डाउनफल आएको मैले महसुस गरिरहेको छु।
अनि अर्को कुरा, कुन वर्गको पाठकहरूको सङ्ख्या तपाईँ बढी पाउनुहुन्छ? प्रौढ पाठकहरू बढी पढिरहेका छन्, युवा जमातले पढिरहेका छन्, अथवा प्रौढ पाठकहरू युवा जमातले पढ्ने पुस्तकप्रति रुचि देखाएका छन् कि नै त?
यो कस्तो छ भने अहिले प्रौढ भन्दा पनि युवाहरूले नै हो किताब पढ्ने भनेको र अहिले पनि तिनीहरूले नै पढिरहेको छन् किताबहरू। र उनीहरू चाहिँ तपाईँको दर्शनशास्त्रको किताबहरू भयो, इतिहासको किताबहरूमा अहिले पाठकहरू यो मोटिभेसनल किताबदेखि अलिकति माथि उठेर उनीहरू चाहिँ क्लासिकल किताबहरूमा अनि तपाईँको दर्शनको किताबहरू भयो, इतिहासको किताबहरू भयो, अनि तपाईँको अरू नन फिक्सन किताबहरू भयो, यो राजनीतिक किताबहरू भयो, त्यो किताबहरू त्यो क्षेत्रका किताबहरूमा तपाईँको युवा पाठकहरूको चाहिँ अलिकति रुचि बढेको देखिन्छ।
यो रुचि बढ्नुमा खास त्यो उत्प्रेरणाको स्रोत के हुनसक्छ? परिवार अथवा हाम्रो समाजको विकास, समय चेतको विकास, कसले भूमिका खेलिरहेको जस्तो लाग्छ तपाईँलाई?
यो के हो भने पढाइ भन्ने कुरा जीवनभरमा मान्छेले चाहिँ निरन्तर गइराख्ने कुरा हुँदो रहेछ। र जब पहिला मान्छेहरूले अलिकति साधारण विषयहरूलाई लिएर पढ्दै जान्छन् र उनीहरूले आफ्नो पढ्ने त्यो उनीहरूको पढ्ने स्टाइल हुन्छ नि, त्यो चाहिँ जुन बढ्दै जान्छ त्यो क्रममा चाहिँ उनीहरू फेरि इतिहासतिर, दर्शनतिर, जसरी हाम्रो लामो परम्पराबाट हाम्रो समाज आएको हो नि त, त्यो समाज बुझ्नलाई उनीहरू चाहिँ इच्छुक हुँदो रहेछ। त्यसले गर्दा किताब पढ्ने क्रममा चाहिँ त्यसरी दर्शनसँग, अध्यात्मसँग र अरू राजनीतिक कुराहरूसँग, विश्व परिवेशसँग चाहिँ उनीहरूले आफूलाई अपग्रेड गर्दै गरेको अवस्था चाहिँ मैले महसुस गरेको छु।
तपाईँ यस क्षेत्रमा लगभग 2 दशक बिताइसक्नु भएको छ यो पेसा व्यवसायमा, र तपाईँको इतिहास कोट्याउने भने तपाईँ शिलङदेखि काठमाडौँ हुँदै बुटोल आउनुभएको छ र लगभग तपाईँले आफ्नो जीवनको 35-40 वर्ष यो क्षेत्रमा बिताइसकेको जस्तो लाग्छ मलाई। अनि एउटा तपाईँसँग अनुभव पनि छ, तपाईँका निरन्तर आउने पाठकहरू जसलाई 20 वर्षदेखि तपाईँले देखिराख्नु भएको छ निरन्तर तपाईँको पुस्तक पसलमा आउने निरन्तर पढ्ने मान्छेहरूमा हिजो र आजमा के परिवर्तन पाउनु भएको छ? पढेर उन्नत विचार आउँछ र?
मलाई त्यस्तो लाग्छ, किनकि म यो लामो समयसम्म मान्छेले जब पढ्दै गयो, जस्तो कस्तो हुँदो रहेछ भने किताबमा चाहिँ हाम्रो जति पनि संसारमा भएका विकासहरू भन्नुभयो, तपाईँको इतिहासको कुराहरू आउनुभयो, सबै कुरा सङ्ग्रहित गर्ने भनेको चाहिँ किताबमै रहेछ। र किताब पढेको मान्छेले तपाईँको 5000 वर्ष अगाडिदेखि रामायण महाभारत कालमा चाहिँ के भइरहेको थियो, पौराणिक कालमा के भइरहेको थियो र आज विश्वमा के भइरहेको छ भन्ने कुरा चाहिँ मान्छेले चाहिँ उनीहरूको मनोविज्ञान, मान्छेको मनोविज्ञानको कुराहरू भयो, मान्छेको इतिहासको कुराहरू भयो, अथवा मान्छेको राजनीतिको कुराहरू भयो, हिजोको समाज कस्तो थियो भन्ने कुरा जान्नेको उसमा चाहिँ सबै कुरा किताबमा लेखेको हुँदो रहेछ। र किताबबाट मान्छेले चाहिँ के देखाउँछ, एउटा सिङ्गो मानव सभ्यतालाई नै बुझ्ने अवसर पाउँदो रहेछ। त्यही भएर डेफिनेटली किताब नपढ्दाखेरि र किताब पढ्दाखेरि चाहिँ फरक चाहिँ अवश्य नै हुन्छ त्यसमा, र यो देखिएको पनि छ।
जस्तो हिजो पढ्ने निरन्तर पढिराख्ने मान्छेहरू हिजो र आजमा के परिवर्तन पाउनु भएको छ अनि पढेर त्यो विचारमा त्यो उन्नत भएको अवस्था तपाईँले देख्नु भएको छ छैन? अथवा स्थिति, सामान्य स्थिति, उसको वैचारिक स्थिति अथवा मानसिक स्थिति त्यही एकै खालको पाउनु भएको छ वा त्यसमा एउटा नयाँ चेत को अनुभवसँगै उसको व्यक्तित्वमा आउने विकास यी कुराहरूलाई तपाईँको अनुभवले कसरी हेरिरहेको छ?
त्यो त तपाईँ आफै पनि देख्न सक्नुहुन्छ नि त। समाजमा जो पढेको मान्छेहरू छ, तपाईँको जब हामी राजनीतिक इतिहास हामी हेरौँ, राजनीतिक क्षेत्रमा लागेका मान्छेहरूलाई हेरौँ, सामाजिक क्षेत्रमा लागेका मान्छेहरूलाई हेरौँ, शैक्षिक क्षेत्रमा लागेका मान्छेहरूलाई हेरौँ, उनीहरूले चाहिँ के योगदान गरेको छ त समाजलाई? यो त पढेर नै हुने कुरा हो नि त। तपाईँ जसरी मान्छेले पढेर उनीहरूले चाहिँ योगदान दिएको कुरा त तपाईँले छर्लङ्गै समाजको अगाडि छर्लङ्गै छ नि त। हिजो हामीलाई तपाईँ देवकोटाको कुरा गर्नुहोस् अथवा त्योभन्दा अगाडि जानु त कालिदासको कुराहरू गर्नुहोस् अथवा अहिले पनि हाम्रा लेखकहरूको कुरा गर्नुहोस्, उनीहरूले पढेर नै हामीलाई यो सन्देश दिन सकेका हुन्। तपाईँको विज्ञानको पनि यत्रो विकास भएको छ, मानिसको चेतनाको यो विकास भएको छ, यो सबै पढाइले गर्दा भएको त हो नि।
एउटा भनाइ एउटा कस्तो भन्दा पुस्तक राम्रो पुस्तक हुन्छ, एउटा चाहिँ औसत कमसल पुस्तक भनिन्छ।
हो,
के खराब पुस्तक पनि हुन्छन्? के पुस्तकको रोजाइले नै व्यक्तिको व्यक्तित्वमा त्यस्तो प्रभाव पार्छ? कमसल किताब पढ्ने व्यक्तिहरूमा आउने चेतनाको विकास र राम्रो किताब पढ्नेहरूमा आउने अथवा औसत किताब पढ्नेहरूमा आउने बिचमा के फरक छ? अनि अर्को कुरा म फेरि दोहोऱ्याएँ यसलाई, के खराब पुस्तकहरू पनि हुन्छन् जसले मान्छेको चिन्तनलाई, प्रवृत्तिलाई नकारात्मकतातिर लान्छन्?
खराब पुस्तक हुन्छन् जस्तो त मलाई लाग्दैन। किताबको चाहिँ स्तर हुन्छ होला, किताब चाहिँ एउटा निम्न स्तर र उच्च स्तरको किताब भनिन्छ होला, सायद खराबै हुन्छ भनेर चाहिँ मैले महसुस गरेको छैन। त्यो मान्छेको आफ्नो व्यक्तित्व अनुसार, आफ्नो अवस्था अनुसार, आफ्नो सामाजिक चेतना अनुसार चाहिँ उसले किताब पढ्ने गर्छ। र निम्न स्तरको किताब पढ्ने मान्छेको चेतना निम्न स्तर हुनु र उच्च स्तरीय किताब पढ्ने मान्छेहरूको चेतना उच्च स्तरको हुनु त्यो स्वाभाविकै हो। तर मलाई चाहिँ किताब खराब किताब हुन्छ जस्तो चाहिँ लाग्दैन।
पढेपछि त मान्छेमा आउने व्यवहारमा परिवर्तन, चिन्तन विचारधारामा आउने परिवर्तन जो हामी अक्सर भन्ने गर्छौँ, यस्ता मान्छेहरू पनि भेट्नुभएको छ जो निरन्तर पढ्ने गर्छन्, पुस्तक खरिद गरिरहेका हुन्छन्, पढ्छन्, त्यसको बारेमा चर्चामा पनि सहभागी हुन्छन्, तर उनीहरूको विचार चिन्तन चाहिँ अलिकति रूढिग्रस्त, परम्परावादी यस्तो पनि देखिएको छ। तपाईँको अनुभवमा के छ यस्तो?
त्यस्ता केही के त परम्परावादी हुनु, रूढिग्रस्त हुनु, परम्परावादी हुनुलाई त्यति नराम्रो त भन्न मिल्दैन होला, जसले चाहिँ परम्परालाई अध्ययन गरिरहेको छ। तर कस्तो भने अहिलेको जुन तपाईँ परम्परावादी किताबहरू पढ्यो अथवा अध्यात्मक किताब पढ्यो भने त्यो हिजो इतिहासकालीन किताबहरू हो नि त। त्यो किताब पढ्दाखेरि ऊ चाहिँ यो अहिलेको नयाँ युगमा प्रवेश गर्न नसकेको हो कि भन्ने जस्तो चाहिँ लाग्छ। तर तपाईँले किताब चाहिँ नराम्रो किताब पढेको अथवा यो किताब यस्तो किताब पढेको भनेर चाहिँ त्यो त्यसरी भन्न चाहिँ सकिँदैन। तर डेफिनेटली अहिले नयाँ आधुनिक विज्ञानको किताबहरू पढेको मान्छेहरू भयो, उनीहरूको त नयाँ कुरा आउने नै भयो।
र अर्को कुरा, तपाईँ पुस्तक पसल सञ्चालक मात्र नभई हामीले जान्न सुन्नमा बुझ्नमा आएअनुसार पढ्नु पनि हुन्छ, अध्येता पनि हुनुहुन्छ। के पढिरहनु भएको छ अहिले?
अहिले भर्खरै आएको नयाँ किताब भन्नुहुन्छ भने त त्यति धेरै किताब पढ्ने मान्छे त होइन म। अहिले भर्खरै स्वस्पर्श भन्ने डाक्टर नवराज केसीको किताब मैले भर्खरै पढेर सिद्ध्याएको छु। त्यो किताबले चाहिँ मलाई अहिले भन्न मन लागेको कुरा के हो भने त्यो किताबले मान्छेमा चाहिँ एउटा नयाँ नयाँ ऊर्जाशील विचारहरू दिने किताब हो भन्ने जस्तो मलाई लाग्छ त्यो चाहिँ। र यो यसलाई चाहिँ गैराख्यान नै भनिन्छ, हामीले यसलाई सृजनशील गैराख्यान भनिन्छ।
आख्यान हो या गैर आख्यान?
यसले चाहिँ उसले डक्टरले चाहिँ आफ्नो जुन पेसेन्टहरू आएको हुन्छ नि उसँग भएका अनुभवहरू सुनाएको कथाहरू छ त्यसमा चाहिँ, त्यो गैराख्यान नै हो त्यो।
र तपाईँको अनुभवमा 2 दशक जुन यहाँ बिताउनु भयो पुस्तक पेसालाई व्यवसाय भनेर अँगालेर, सबैभन्दा बढी बिकेको वा खोजिएको पुस्तक तपाईँको अनुभवमा कस्तो रह्यो, कुन रह्यो त्यो र त्यो किन?
यो मलाई अहिलेसम्म पनि सबैभन्दा बढी मान्छेहरूले खोजेको किताब चाहिँ भगवद् गीता हो नै जस्तो लाग्छ। किनकि धेरै मान्छेहरूले चाहिँ यो लामो परम्पराबाट आएको किताब हो, यो आध्यात्मिक किताब पनि हो र यो चाहिँ धार्मिक उसमा पनि प्रयोग हुने भएको हुनाले सबैभन्दा बढी किताब हुने, बिक्री हुने किताब चाहिँ भगवद् गीता नै हो जस्तो लाग्छ मलाई। त्यो लगायत अरू किताबहरूको ठ्याक्कै यो किताब यसै धेरै गयो भन्न चाहिँ मिल्दैन, सबै किसिमका, किनकि यो धेरै ठुलो रेन्जमा चाहिँ पाठकहरूले किताब पढ्ने गरेका छन्। त्यही भएर यो किताबहरू चाहिँ थुप्रै विधाका थुप्रै किताबहरू चाहिँ बिक्री हुने गर्छन्।
अनि पछिल्लो समयमा युवा पुस्ताहरूमा देखिएको के छ भने जस्तो करियर ओरिएन्टेड किताबहरू, मोटिभेसनल बुक्सहरू प्रति एउटा खालको लहर बढ्दो छ, ज्ञानवर्धक भन्दा पनि करियर ओरिएन्टेड, करियर प्रोस्पेक्टले। यसको बजार कस्तो छ? ज्ञानवर्धक किताबहरू बढी बिकिरहेका छन् या तपाईँको व्यक्तित्वलाई, तपाईँको करियरलाई डेभलप गर्ने, अपग्रेड गर्ने किताबहरू बढी बिकिरहेका छन्?
हो, अहिलेको समयमा चाहिँ त्यो सायद यो युवा पुस्तालाई चुनौती पनि होला, हाम्रो यो सबै परिवेश अनुसार चाहिँ चुनौती पनि होला, उनीहरूलाई क्यारियर डेभलप गर्ने पर्ने पनि छ होला। तर एककालको उनीहरूले चाहिँ यो मोटिभेसनल किताबहरू नै धेरै पढिरहेको छन्। तर यो मोटिभेसनल किताब पढिसकेपछि उनीहरूलाई जब ज्ञानको भोक लाग्छ त्यहाँदेखि उच्च स्तरको किताबहरूमा गएको चाहिँ देखिन्छ उनीहरू।
अङ्ग्रेजी वा नेपाली कुन बढी पढिरहेछन् युवाहरू?
युवाहरू चाहिँ अङ्ग्रेजी किताबमै धेरै पढिरहेको छन्, नेपाली किताबभन्दा चाहिँ।
त्यस्तो किन भयो, किन त्यस्तो भयो?
सायद हाम्रो यो शैक्षिक उसमा चाहिँ हामी सबै इङ्ग्लिस मिडियममा भइरहेको छ नि त, त्यसले गर्दा नेपाली चाहिँ उनीहरूको त्यति राम्रो नहुने, पढ्दाखेरि चाहिँ त्यति राम्रो नहुने। अब यो स्कुल हाम्रो सबै इङ्ग्लिस मिडियममा स्कुलहरू भएको हुनाले उनीहरूलाई चाहिँ इङ्ग्लिसमा पढ्न सहज महसुस गर्छन् उनीहरूले।
अनि अर्को कुरा के पनि सुन्नमा आउँछ भन्दा हाम्रा यहाँ चाहिँ पढे लेखेका मान्छेहरू, इभन टिचर्सहरू, लेक्चरहरूले पनि अलि किताब पढ्दैनन् भन्ने सुनिन्छ। त्यो क्षेत्रभन्दा बाहिरका मान्छेले बढी किताब पढिरहेका छन्। जस्तो सोसियल साइन्स, ह्युमेनिटिज पढ्नेहरूले भन्दा साइन्स पढ्नेहरूले, प्योर साइन्स पढ्नेहरूले, इन्जिनियरिङमा लाग्नेहरूले अथवा सिए यस्तो खालका पेसा व्यवसायमा लागेकाहरूले अलिक बढी पढिरहेको भेटिन्छ। यो खास यो ह्युमेनिटिज सोसियल साइन्स पढ्नेहरूप्रति यो उनीहरूमा देखिएको किताबप्रतिको, पुस्तकप्रतिको उदासीनताको कारण के होला?
यो पढाइ भनेको रिडिङ फर प्लेजर भन्छ नि, तपाईँको यो किताब चाहिँ खालि ज्ञानको लागि मात्रै पनि मान्छेले पढ्दैन। रिडिङ फर प्लेजर यो मान्छेले आनन्द लिनुको लागि पनि किताब पढ्ने गर्ने हुन्छ। यो साइन्स पढेको ब्याकग्राउन्डको होला अथवा म्यानेजमेन्ट पढ्ने भनेको उनीहरू चाहिँ अलिकति टेक्निकल किताबहरू पढिरहेको, आफ्नो त क्यारियरमा त उनीहरू टेक्निकल टाइपको विषय पढिरहेको हुन्छ नि त। तर उनीहरूलाई चाहिँ त्यसबाट आफूलाई चाहिँ त्यो आनन्दित हुनको लागि चाहिँ उनीहरूले चाहिँ यो तपाईँको साहित्यमा प्रवेश गरिरहेको हुन्छन्। सायद तपाईँको आर्ट्स पढ्नेहरू, यो ह्युमेनिटिज पढ्नेहरूलाईमा चाहिँ उनीहरूको विषय नै त्यो ह्युमेनिटिज भएको हुनाले उनीहरूले चाहिँ यही त हो नि हामीले पढेको भन्ने जस्तो लाग्छ भने उनीहरूले सायद नयाँ कुराहरू चाहिँ भेट्छन् साहित्यमा। त्यसले गर्दाखेरि साइन्सको विद्यार्थीहरू र म्यानेजमेन्टको विद्यार्थीहरूले चाहिँ साहित्यिक किताबहरू धेरै पढ्न आएको देखिन्छ।
अनि यसो हेर्दाखेरि तपाईँले अँगालेको पेसा अलिकति चुनौतीपूर्ण देखिन्छ। यो खास चाहिँ त्यस्तो त्यो नाफामुखी नभएर यो अलिकति सेवामुखी जस्तो पनि देखिन्छ। यत्रो वर्ष यसमा यहाँ बिताउनु भयो, के तपाईँलाई कहिलेकाहीँ यस्तो पश्चाताप लाग्ने गर्छ, मैले अरू कुनै व्यवसाय गरेको भए भने मेरो अझै बढी फाइनेन्सियल सक्सेसको कुराहरूमा म अगाडि हुन्थेँ होला, त्यस्तो हुन्छ वा तपाईँले यसलाई आनन्दित भएर लिइराख्नु भएछ? कस्तो कस्तो छ तपाईँको अनुभव?
अब सायद तपाईँको जिन्दगीमा चाहिँ पैसा त कमाउनु त कसलाई मन हुँदैन, धनी बन्न त कसलाई मन हुँदैन होला र होइन। त्यसमा चाहिँ डेफिनेटली कहिलेकाहीँ त्यस्ता कुराहरू दिमागमा नआउने भन्ने त हुँदैन, किनकि कसैलाई पनि म अर्को व्यवसाय गरेको भए म धनी बन्न सक्थेँ भने त्यो कता एउटा पाटोमा चाहिँ कता कता आउँछ। तर मैले चाहिँ साहित्यसँग, किताबहरूसँग अनि लेखकहरूसँग, पाठकहरूसँग, प्रबुद्ध वर्गहरूसँग सङ्गत गएको हुनाले मैले त्यो कुरालाई चाहिँ अलिकति पर छोडेर चाहिँ मैले आफूले जीवनमा चाहिँ यो पुस्तक व्यवसाय गरेर इन्जोय नै गरिरहेको छु। त्यो फाइनेन्सियल पाटोतिर नजाउँ।
अनि अर्को यो अलिकति डिप टाइपको क्वेसन हुनसक्छ। धेरै पढेर यस्तो देखेँ, मेरो आफ्नो व्यक्तिगत अनुभवमा पनि मैले यस्तो देख्छु, धेरै पढेर अन्तिममा एउटा भनाइ छ, 50 वर्ष कटेपछि अथवा मान्छे वृद्ध हुँदै गएपछि अध्यात्मतिर फर्कन्छ, पुराना पुस्तकहरू पल्टाउँछ। एउटा यस्तो प्रवृत्ति छ जो धेरै पढेर अन्तिममा ढोङ वा परम्परागत प्रवृत्तितिर उन्मुख हुने, अर्को छ अगाडि बढ्ने अग्रगामी चिन्तन प्रवृत्ति। यो दुईवटा धार जुन देखिन्छ मान्छेमा, एउटा समयमा पुगेपछि, एउटा उमेर अवस्थामा पुगेपछि, यो मानवीय प्रवृत्ति वास्तवमा के हो त?
यो सबैमा लागु हुन्छ भनेर चाहिँ मैले भन्दिनँ। केही मान्छेहरूमा चाहिँ आफ्ना अरू अरू तपाईँको परिवेशहरू पनि आएको हुन सक्छन्, अरू अरू कारण पनि हुन सक्छन् होइन। त्यसले गर्दा केही मान्छेहरू त्यो ढोगी हुनु, पढिसकेपछि एउटा आफूलाई गर्व नगरेर त्यसमा घमण्ड गर्न सक्नु, गर्न थाल्नु, त्यो चाहिँ एउटा कुरा होला। तर जहिले पनि पढिसकेपछि मान्छे प्रोग्रेसिभतर्फ, प्रगतिशील नै हुँदै गइरहेको मैले देख्छु।
अनि तपाईँलाई यो अलिकति व्यक्तिगत प्रश्न, तपाईँलाई सबैभन्दा बढी प्रभाव पारेको पुस्तक तपाईँले अध्ययन गरेको अहिलेसम्म, आजका दिनसम्म सबैभन्दा बढी प्रभाव पारेको पुस्तक जो तपाईँ दीर्घकालसम्म तपाईँको स्मरणमा ताजा रहनेछ, जसले तपाईँको मतिगल्ला हल्लाएको थियो, जसले तपाईँको जीवनलाई हेर्ने दृष्टिकोणमा पनि एउटा खालको प्रभाव पारेको थियो, त्यो पुस्तक भनेर छान्नु पऱ्यो भने तपाईँले एउटा मात्रै नभए दुई तिनवटा पनि हुन सक्छन्, ती कुन कुन पुस्तकहरू रहेछन्?
हो। मलाई त्यस्तो जीवनमा मलाई किताब पढ्ने सुरु सुरुमा टाइममा पढेकोमा मलाई राजेश्वर देवकोटाको आवर्तन भन्ने किताबले चाहिँ मलाई एकदमै प्रभाव पारेको थियो पहिला।
त्यस्तो के छ त्यसमा?
त्यसमा चाहिँ केही दार्शनिक कुराहरू छन्, तपाईँ त्यो किताब पढ्नुभयो भने थाहा पाउनुहुन्छ। त्यसले मलाई प्रभाव पारेको हो। त्यसपछि चाहिँ मलाई पर्लेस बकको गुड अर्थ भन्ने किताबले पनि मलाई प्रभाव पारेको हो।
गुड अर्थ।
त्यसमा चाहिँ मानवीय प्रवृत्ति चाहिँ पैसा हुँदा र पैसा नहुँदा चाहिँ मान्छेको प्रवृत्ति चाहिँ कसरी परिवर्तन, कहाँ कहाँ कुन तपाईँको भेरिएसनमा त्यसको मान्छेको प्रवृत्ति चेन्ज हुन्छ भन्ने कुरा त्यसले देखाएको छ।
अनि पछि चाहिँ मलाई अरू अरू थुप्रै किताबहरू छन् त्यस्तो प्रभाव पारेका, बीपी कोइरालाका किताबहरू, पारिजातका किताबहरूले चाहिँ मलाई प्रभाव पारेको छ।
अनि बीपी कोइराला र पारिजातका किताबहरू आजभोलि कतिको खोजिएका छन् युवाहरूबाट विशेष गरी?
युवाहरूबाट आफै त उनीहरूले खोजिँदैनन्, उनीहरूले कसैले चाहिँ तपाईँलाई सिफारिस गर्यो भने यो अलिकति पाको पुस्ताले थुप्रै पढेका छन् उनका किताबहरू होइन, तर उनीहरूले युवा पुस्तालाई सिफारिस गरिसकेपछि उनीहरूले बल्ल यो किताब त राम्रो रहेछ नि भनेर आफै खोज्दै आएको चाहिँ देखिँदैन त्यति।
ती पुस्तकहरूको बिक्री कस्तो छ? औसत छ अथवा कहिले वृद्धि अथवा कहिले तल खस्ने, कस्तो छ त्यसको अवस्था?
त्यसलाई औसत नै मान्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ तपाईँको बीपीको कुराहरू आउँदाखेरि बढी बिक्ने कुरा स्वाभाविकै हो, तर यो चाहिँ औसत नै मान्नुपर्ने हुन्छ।
र आज कार्यक्रमको मुख्य विषय पठन संस्कृति, त्यतातिर हामी अब प्रवेश गर्दैछौँ। अनि यहाँको पठन संस्कृतिको विकास, जस्तो तपाईँले विभिन्न कार्यक्रमहरूमा स्कुल कलेजले अर्गनाइज गरेको फङ्सनहरूमा पनि पुस्तकको स्टल लगाउनुहुन्छ, त्यहाँ विद्यार्थीहरू आउँछन्, शिक्षकहरू आउने गर्छन् र तपाईँको यहाँका साहित्यिक सङ्घ संस्थाहरू, स्कुल कलेजहरू, टिचर्स स्टुडेन्ट्सहरूको एउटा जुन कोलाबोरेसनमा कसरी यहाँको पठन संस्कृतिलाई विकास गर्ने भन्ने बारेमा गरिएका जति पनि इनिसिएसनहरू छ, यसलाई कसरी हेरिरहनु भएको छ?
यसमा मुख्यतया स्कुल कलेजहरूको मुख्य भूमिका हुन्छ र उनीहरूले त्यो भूमिका चाहिँ निभाइरहेको देखिन्छ। यहाँका स्कुलहरूले पनि आफ्नो विभिन्न वार्षिक उत्सवहरूमा, अरू सरस्वती पूजाको टाइममा विभिन्न पुस्तक सम्बन्धी पठन संस्कृति सम्बन्धी कार्यक्रमहरू चाहिँ गरिरहेका हुन्छन् र सायद बुटवलको पठन संस्कृति निर्माणमा चाहिँ यहाँका स्कुलहरूको कलेजहरूको ठुलो योगदान छ र मलाई गर्व पनि लाग्छ उहाँहरूले चाहिँ किताबहरू हामीलाई थाहा नपाउँदै कतिपय पाठकहरूलाई चाहिँ यो किताब आएको छ, यो किताब दिनुहोस् भन्ने कुराहरू उनीहरूले चाहिँ भनिरहेका हुन्छन्। र त्यसमा पनि विद्यार्थीहरू जो हाम्रो पाका उमेरका भन्दा स्कुलका विद्यार्थीहरू अहिले चाहिँ पुस्तकप्रति बढी आकर्षित भएको देखिन्छ। सायद त्यसमा स्कुलका टिचरहरूको भूमिका पनि हुनसक्छ र साना साना बच्चाहरू चाहिँ किताब देखेर एकदम रमाइलो मानिरहेका हुन्छन् र त्यो एक्जिबिसनमा चाहिँ किताब बिक्रीको उसमा त्यति धेरै नभए पनि बच्चा बच्चीहरू चाहिँ किताबप्रति धेरै आकर्षित हुँदै गएको मैले अनुभव गरेको छु।
यसमा एउटा अब्सटेकल कस्तो भन्दा लाइब्रेरी कल्चर भन्ने जुन छ विकसित मुलुकहरूमा हामीले त्यो अलि अत्याधिक पाउँछौँ। तपाईँको अनुभवमा जस्तो हरेक घरमा एउटा लाइब्रेरी भयो भने, पुस्तकालय भयो भने त्यहाँका बच्चाहरूले पढ्छन्, त्यहाँका वयस्कहरूले पनि पढ्छन्, प्रौढहरूले पनि पढ्छन् र यसले मूलत किताब व्यवसाय, किताब पुस्तक प्रकाशन, लेखन जस्ता पेसा अँगालेकाहरूलाई पनि आर्थिक रूपले टेवा पुग्ने पनि हुन्छ। जस्तो ओभरअलमा तपाईँको पठन संस्कृति विकास गर्नमा योगदान दिनुपर्ने अथवा चाहिनुपर्ने मुख्य कुराहरू तीनवटा कुराहरू छान्नु पऱ्यो भने तपाईँ के भन्नुहुन्छ?
मुख्य कुराहरू पठन संस्कृतिलाई मुख्य कुरा त घरमा तपाईँले भने जस्तै गृह पुस्तकालय सबैको घरमा हुन आवश्यक छ। त्यसले गर्दाखेरि मान्छे खाली भएको टाइममा किताब हेरेर बढ्यो भने केही न केही ज्ञानहरू उसले प्राप्त गर्न सक्छ। अर्को कुरा मलाई के लाग्छ भने घरमा प्यारेन्ट्सहरूले खास गरी चाहिँ हाम्रो यो पहिलादेखि कुरा हामीले हेर्ने हो भने हामी कहाँमा रिडिङ कल्चर चाहिँ एकदमै पछि आएको हो। हाम्रो विश्वविद्यालयकै हजुरले कहिले खुल्यो भन्नुभयो भने 2015-16 सालमा चाहिँ बल्ल विश्वविद्यालय खुलेको छ। त्यसमा चाहिँ हामी विश्व परिस्थितिमा जाँदाखेरि चाहिँ उनीहरू चाहिँ धेरै 700-800 वर्ष अगाडि नै उनीहरूको विश्वविद्यालयदेखि स्कुल कलेजहरूको चाहिँ सुरुवात भएको हामी देखिन्छ। त्यसले गर्दाखेरि हामी पठन संस्कृतिमा चाहिँ हामी कमजोर हौँ र तर अहिलेको समयमा चाहिँ केही विकास भएको देखिन्छ। त्यसले गर्दा प्यारेन्ट्सहरूले किताब पढ्ने र शिक्षकहरूले किताब पढ्ने भयो भने चाहिँ यो पठन संस्कृति चाहिँ हाम्रो योभन्दा अलिकति छिटो अझै द्रुत गतिमा चाहिँ अगाडि बढ्ने थियो।
अर्को एउटा विरोधाभासी कुराहरू पनि सुन्न पाइन्छ, जस्तो मान्छेले के भन्ने गर्छन् भन्दा आजभन्दा 20 वर्ष अगाडि अथवा 25 वर्ष अगाडिका मान्छेहरूले अलि बढी पुस्तक पढ्थे। जस्तो अखबार पढ्ने मान्छेहरूको त्यस्तै ठुलो जमात थियो, रेगुलर मन्थली म्यागजिन पढ्नेहरूको पनि जमात थियो, त्यो अहिले लगभग स्वाट्टै घटेको देखिन्छ होइन। कलेजमा पढ्ने युवाहरू, विशेष गरी विद्यार्थी सङ्गठनमा लाग्ने युवाहरू, जस्तो गजल लेख्ने कुराहरू, कविता लेख्ने कुराहरू, यी कुराहरू अहिले चाहिँ घटिरहेका छन् भन्छ। यसको मुख्य कारण के विदेशी पुस्तकहरूको प्रभाव हो?
त्यस्तो मलाई लाग्दैन। पठन संस्कृति चाहिँ अहिले तपाईँ हेर्नुभयो भने विश्वव्यापी रूपमै पठन संस्कृतिमा चाहिँ ह्रास आएको केही देखिन्छ। यसमा अहिले टेक्नोलोजीको कारणले गर्दाखेरि अनि अरू जुन मिडियाहरू, जुन सोसियल मिडियाहरू पनि आयो नि, त्यसले गर्दा जति पढ्न मान्छेहरूले पढ्नको लागि टाइम दिन्थे त्यो टाइम चाहिँ पक्कै पनि सोसियल मिडिया र यो नयाँ टेक्नोलोजीमा चाहिँ युवाहरू लागेको कारणले गर्दा तपाईँहरू कविता लेख्ने मान्छेहरू, गजल लेख्ने मान्छेहरू कम भएको देख्नुहुन्छ। तर नेपाली परिवेशमा चाहिँ कस्तो देखिन्छ भने हिजो हो हामीसँग अप्सन नै केही पनि थिएनन् र तपाईँ गोर्खापत्र भन्नुभयो, पत्रिकाहरू भन्नुभयो होइन, केही पढेको जस्तो देखिन्छ, त्यो चाहिँ पर्याप्त मात्रामा थिएन। त्यो तपाईँ कम्पेयर गर्नुभयो भने केही मान्छेहरूले त्यति बेला पढ्यो होला नि, तर पढ्ने सङ्ख्या चाहिँ हाम्रो कन्टेक्स्टमा चाहिँ, नेपालको कन्टेक्स्टमा, अब बुटोलकै कन्टेक्स्टमा भन्नुभयो भने 20-25 वर्ष अगाडिमा भन्दा अहिले चाहिँ किताब पढ्नेको सङ्ख्या चाहिँ बढेको मैले देख्छु। किनकि त्यो हाम्रोमा रिडिङ कल्चर थिएन नि त, त्यसले गर्दा मान्छेले पढ्दै पढ्दैनन्। अहिले सोसियल मिडियाको कारणले गर्दाखेरि हाम्रा किताबहरू, हाम्रो किताबको बारेमा, कथाहरूको बारेमा लामो लामो जस्तो गाउँसम्म त किताब पुग्दैन नि त, अहिले चाहिँ गाउँको मान्छेमा पनि इन्टरनेट पुगेको छ। उनीहरूले चाहिँ इन्टरनेटबाट किताबको बारेमा थाहा पाउँछन् र गाउँ गाउँबाट पनि मान्छेहरू किताब खोज्न आइरहेका हुन्छन्। त्यसले गर्दा सङ्ख्याको रूपमा हेर्नुहुन्छ भने सायद मलाई लाग्छ त्यो हाम्रो 20-25 वर्षको भन्दा अहिले सङ्ख्यामा चाहिँ वृद्धि भएको जस्तो मेरो अनुभवले देखाउँछ।
अनि अर्को कुरा यहाँको लोकल अथोरिटी, स्थानीय सरकार, त्यससँग सम्बद्ध संस्थाहरू, निकायहरूले यसप्रति पठन संस्कृतिको विकासप्रति कतिको चासो देखाइरहेका छन् वा देखाएकै छैनन्? अब औसत रूपमा उनीहरूको दृष्टिकोण देखिन्छ, कस्तो देखिन्छ?
तपाईँ यो सरकारी तहबाट हेर्ने हो भने यसलाई चाहिँ निराशाजनक नै भन्नुपर्छ हामीले। यहाँबाट हामीसँग कुनै एउटा रिसर्च इन्स्टिट्युटहरू खोलिएका छैनन् होइन, जसको लागि पढ्न आवश्यक हुन्छ। पुस्तकालय हाम्रो यत्रो ठुलो प्रदेश बनिसकेका छौँ, प्रदेशमा प्रदेश स्तरको लाइब्रेरी छैन, पुस्तकालय छैन। मैले के अनुभव गर्छु भने यदि कसैले एउटा रिसर्च आर्टिकलै लेख्न खोज्यो भने उनीहरू किताब नपाएर एकदमै भौतारिएका हुन्छन्। मैले मान्छेहरू किताब नपाएर एउटा लेख लेख्नको लागि मान्छेहरू एकदमै दुःख पाएको मैले देखिरहेको छु। त्यसले गर्दा यो एकदम निराशाजनक अवस्था हो कि बुटोलमा एउटा राम्रो पुस्तकालय छैन, यो चाहिँ देख्छु।
बडो सारगर्भित कुराकानी भयो। हामी यस्तो कुराकानी गर्दै जानेछौँ र यो मञ्चमा रहने नै छौँ, हामी भेट्नेछौँ। साहित्यिक भलाकुसारीमा नि यी कुराहरू उठ्ने नै छन्। तपाईँले आफूले व्यक्तिगत तर्फबाट एप्रोच गर्दाखेरि, जस्तो सङ्घ संस्थाहरूमा जाँदाखेरि, यहाँको मैले अघि भने लोकल अथोरिटी निकायका मान्छेहरूसँग भेट्दाखेरि र तपाईँले पुस्तक सम्बन्धी जानकारी अथवा तपाईँले सर्टेन लेभलको पुस्तक सेलिङको हिसाबले पनि एप्रोच गर्दाखेरि उनीहरूको प्रतिक्रिया कस्तो पाउनुभएको छ? सकारात्मक छ पूर्ण रूपमा?
व्यक्तिगत रूपमा कुरा गर्दा एकदमै धेरै सकारात्मक हुनुहुन्छ। जब हामी संस्थागत रूपमा कुरा गर्छौँ त्यस समयमा चाहिँ अलिकति निराशाजनक अवस्था चाहिँ म देख्छु।
ल माधव दाई, लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। समय प्रदान गर्नुभयो, यसको लागि हामी हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रममा उपस्थित हुनुभयो र हामी हाम्रो कार्यक्रममा आउने अतिथिहरूलाई केही न केही दिएर पठाउँछौँ। पुस्तक प्रायः हामी दिने गर्छौँ। हजुर पुस्तक व्यवसाय हुन्छ, पुस्तकको एउटा ठुलो कुम्भ मेलामा बस्नुहुन्छ। हामीसँग पुस्तकभन्दा पनि यो एउटा नोट डायरी छ, यो हामीले तपाईँलाई एज अ सोभिनियर प्रदान गर्न चाहन्छौँ। कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद कृष्णजी, कार्यक्रममा बोलाउनु भयो र मेरा आफ्ना कुरा भन्ने मौका दिनुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
सुनिदिने सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छौँ र युट्युब च्यानल घुम्ने किताब र खस्यौली FM 91.8 को कोल्याबमा यस्ता श्रृङ्खलाहरू हामी निरन्तर चलाउँदै रहनेछौँ। आजको लागि बिदा माग्छौँ। धन्यवाद।